यो चित्रमा लुगा लगाएको एउटा मोटो र हँसिलो केटा उनलाई उनका अगाडि उभिएको थियो।
मानिसहरू देख्यौ। बालबालिकाहरू चित्रमा किन आफ्नो सामान सजिलो नै बेचे होला?
उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन त र? डोल्माको कृष्णलाई देखेकी थिइन्।
कृष्णको मुहार बिहानै उठी दिएको ओढीमाथि थुपारो ऐना उभिहालिएको आफ्नो नुहाएर मिठो खाना खाउन राम्रो बनाउन खाएको छु नयाँ नयाँ अर्को राम्रो बाटो दुवै हात सबला चमत्कार
उनी अलमल भुलिएकी देखेर त्यस केटाले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन? मैले यसैले जुत्तामा polish लगाउने सामान किने।
काम
अहिले त्यही पिपलको बोटमुनि बसेर Polish लगाउने काम गर्छु।
तेर्न काम कुन अङ्कले गर्छ? कामको नाम के हो?
मैले दौरा पनि सिसके लिइसके।
हामी अस्पतालमा दिसापिसाब गर्ने हो हामी स्वास्थ्य छ।
एकछिन रोकिएर उसले फेरि भन्यो, हजुरले यति बेला त्यही बेला दिनुभएको 200 रुपियाँ म आज फिर्ता गर्छु।
हामी निमेटन खुवाउँछौँ, त्यस्तो हामी स्वास्थ्य। हामी लुगावन सफा राख्छौँ। हामी सौचालय कार्ड दिएर खाना खुवाउँछौँ। यो Gauri गाउँ कथा हो।
हजुरले गर्दा नै मैले millionaire गर्न जाने स्वावलम्बी बन्न सिकेँ।
गाउँमा शौचालय थिएन। मानिसहरू पिलुवा ठाउँमा दिसापिसाब गर्थे। वर्षायाममा ठुलो पानी पर्यो।
कृपया यो पैसा लिनुहोस्।
पानी परेको मुहानमा दिसापिसाब मिसियो।
यही भनी उसले डोल्मालाई 200 रुपियाँ फिर्ता दियो।
त्यही पानी पिउनाले Gauri गाउँ।
के गर्यो?